ढकाल। आज म तपाईहरुको सामु छोटो भिडियो लिएर उपस्थित भइसकेकी छु। मंगलबार कावासोतीमा नगरका कोपिला नामक साहित्यिक पत्रिकाको विमोचन गरिएको छ। कावासोती नगर प्रमुख एवं कार्यक्रमको प्रमुख अतिथि चन्द्रकुमारी पुनले विमोचन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै पत्रिका बालबालिकाहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने कोसेढुङ्गा साबित हुने बताउनुभयो। कार्यक्रममा नगर उपप्रमुख प्रेमशंकर मर्दनियाले पत्रिकाको निरन्तरताको कामना गर्नुभयो। मर्दनियाले अब छिटै नगरभित्रका विद्यालयहरूमा सम्पर्क सिकाइको कार्य अघि बढाउने तयारी गरिएको बताउनुभयो। कावासोती नगरपालिकाका नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारीले विद्यालयमा अध्ययनरत बालबालिकाहरूको बाल सिर्जनालाई प्रोत्साहित गर्ने बताउनुभयो। यसै कार्यक्रममा सिद्धार्थ आवासीय माध्यमिक विद्यालयका प्रधान अध्यापक भोजराज दाहालले नगरभित्रका सबै 40वटा सामुदायिक विद्यालय र 5वटा सामुदायिक क्याम्पसहरूलाई समेत गरी 48वटा थर्मल गन हस्तान्तरण गर्नुभयो। त्यसैगरी कावासोती नगरपालिकाका नगर शिक्षा अधिकारी क्षेत्रबहादुर पौडेलले नगरका कोपिला साहित्यिक पत्रिका विमोचनबारे के बताउनुहुन्छ त, अब हेरौँ छोटो भिडियो मार्फत।
धन्यवाद। यहाँहरूले चाहिँ अबको यो विषम परिस्थितिमा शिक्षण सिकाइका क्रियाकलापहरू, विद्यालय सञ्चालन कुराहरू, विद्यार्थीहरूले पढ्ने कुराहरू कसरी जाँदैछ र कावासोती नगरपालिकाको के योजना चाहिँ छ भन्ने सन्दर्भमा जुन जिज्ञासा राखेर म नगर शिक्षा अधिकारी, कावासोती नगरपालिकाको नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारी बोल्दै चाहिँ छु। र हामी आज यो चाहिँ यहाँहरूले देखिराख्नु भएको छ, हाम्रो चाहिँ दुई चरणमा चाहिँ कार्यक्रम चाहिँ थियो। पहिलो चरणमा हामीले यो नगरपालिकाभरिका सबै बालबालिकाहरूको लेख रचना सिर्जनाहरूलाई समेट्ने गरी एउटा पत्रिका प्रकाशन गरेका थियौँ, नगरका कोपिला, त्यसको विमोचन गऱ्यौँ। र यसपछि अब हामी अब विद्यालय कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा हामी सबै सामुदायिक विद्यालय, संस्थागत विद्यालयका सबै प्रज्यूहरूसँग चाहिँ छलफल गर्दै चाहिँ छौँ। र अबको दिनमा चाहिँ हामीलाई कसरी विद्यालय सञ्चालन गर्ने भनेर नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक विद्यालय सिकाइ सहजीकरण निर्देशिका 2077 यो चाहिँ भदौ 19 गते कार्यान्वयनमा ल्याएको चाहिँ छ। त्यही निर्देशिका अनुसार विद्यालयले, प्रत्येक विद्यालयले आफ्नो विद्यार्थीहरूको अभिलेखीकरण गर्ने, विद्यार्थीहरूको त्यसको आधारमा चाहिँ पहिचान गर्ने र पहुँचको आधारमा जस्तो पाठ्यपुस्तक मात्रै भएका अरूको कुनै किसिमको चाहिँ पहुँचै नभएका विद्यार्थी कति चाहिँ छन्, रेडियोमा पहुँच भएका विद्यार्थी कति चाहिँ छन्, रेडियो अनि पाठ्यपुस्तक मोबाइलमा पहुँच भएका कति चाहिँ छन्, टिभी, रेडियो र अरू सामग्रीसँग पहुँच भएका कति चाहिँ छन् र अनलाइन कम्प्युटरहरू भएका यी विद्यार्थी कति छन् भनेर पाँचवटा वर्गमा चाहिँ विद्यार्थीहरूलाई पहिचान गर्ने भनेको चाहिँ छ। र प्रत्येक विद्यालयले आफ्नो विद्यार्थीहरू अभिलेखीकरण गरिसकेपछि उहाँहरूले चाहिँ कुन पहुँच भएका विद्यार्थीहरूलाई कसरी सिकाइ सहजीकरण गर्ने भन्ने कार्ययोजना बनाउनुहुन्छ सरहरूले। त्यो कार्ययोजना साप्ताहिक रूपमा, मासिक रूपमा बनाएर प्रत्येक शिक्षकले चाहिँ प्रज्यूलाई पेस गर्नुहुन्छ र त्यसरी आएको चाहिँ कार्ययोजनालाई विद्यालयले चाहिँ नगरपालिकामा पेस गर्छ र त्यसको आधारमा चाहिँ विद्यालय सञ्चालन हुन्छ। र एउटा कुरा के स्पष्ट चाहिँ छ भने अब नेपाल सरकारले चाहिँ हाम्रो चाहिँ यो शैक्षिक सत्र चैत्र मसान्तमै समाप्त हुन्छ र अहिलेको विशेष परिस्थिति, यो विषम परिस्थितिमा चाहिँ विद्यालय सञ्चालनको सबभन्दा राम्रो विकल्प भनेकै अनलाइनबाट चाहिँ गर्ने र एउटा कन्ट्याक्ट सेसन, एउटा सम्पर्क कक्षाको माध्यमबाट सञ्चालन गर्ने भन्ने नै हो। तर त्यो सम्पर्क कक्षालाई कसरी व्यवस्थित गर्ने, हाम्रो चाहिँ एउटा सुरक्षा मापदण्ड, सेक्युरिटी प्रोटोकलभित्र रहेर कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ छ। र विद्यालयको विद्यार्थी सङ्ख्या, त्यो चाहिँ भौतिक अवस्थिति कक्षा कोठा, त्यो हेरेर अब प्रत्येक विद्यालयले विद्यार्थीहरूलाई दुईटा समूहमा राख्न सक्छ अथवा तिनवटा समूहमा राख्न सक्छ। अड इभन भने जस्तै कुनै कक्षालाई कुनै दिन, कुनै कक्षालाई कुनै दिन गरेर चाहिँ नि बोलाउन सक्छ र बच्चाहरूले आफ्नो पाठ्य सामग्री आधारमा गरेका गृह कार्यहरू कसरी गर्यो, सिकाइ उपलब्धि पुरा भयो कि भएन, त्यो कुराको चाहिँ शिक्षकहरूले फोनको माध्यमबाट, इमेलको माध्यमबाट अथवा अनलाइनबाट अथवा एउटा सुरक्षा प्रोटोकल कायम हुने गरी प्रत्यक्ष सम्पर्कमा रहेर उहाँहरूको पठन पाठनको जाँच गर्नुहुन्छ र त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ। अहिलेको सन्दर्भमा विद्यालय सञ्चालन हुने एउटै मोड, यही मोड सबै ठाउँमा फिट हुन्छ भन्ने चाहिँ छैन। प्रत्येक विद्यालयको आफ्नो सन्दर्भ, आफ्नो स्थिति, आफ्नो परिस्थिति अनुसार चाहिँ योजना बन्छ, त्यो अनुसार चाहिँ सञ्चालन हुन्छ। र यसलाई चाहिँ नै विद्यालयको मात्र जिम्मा लगाएर त्यो चाहिँ हुँदैन। हामीले चाहिँ नै विद्यालयको यो विशेष परिस्थितिमा कसरी पठन पाठन सञ्चालन भएको चाहिँ छ भनेर नियमित रूपमा चाहिँ नै शिक्षकहरूलाई अनुगमन गर्ने, अनुगमन गरेर मात्रै पुग्दैन, उहाँहरूलाई सहयोग पनि पुर्याउने। के कुराको अप्ठ्यारो चाहिँ छ अभिभावकलाई अथवा बालबालिकालाई के अप्ठ्यारो छ भने त्यसको अनुगमन गरेर सहयोग पनि पुर्याउनु भन्नको लागि एउटा अनुगमन तथा सहयोग सञ्जाल भनेर राख्छौँ। त्यसमा चाहिँ शिक्षक भइहाल्यो, विद्यालय व्यवस्थापन समिति भइहाल्यो, अभिभावकहरू रहनुहुन्छ, यहाँहरू जस्तो मिडियाकर्मीहरू पनि रहनुहुन्छ, शिक्षा क्षेत्रमा काम गर्ने विभिन्न चाहिँ सरकारी गैर सरकारी संस्थाहरू चाहिँ छन्, उहाँहरूको समेत प्रतिनिधित्व हुने गरी एउटा चाहिँ अनुगमन तथा सहयोग सञ्जाल निर्माण गर्छौँ हामी। र त्यसको आधारमा हामी विद्यालयमा पुग्छौँ र बच्चाहरूको पठन पाठन कसरी भएको छ भने त्यो अनुगमन पनि गर्छौँ, सहयोग पनि गर्छौँ। हामी क्लोजली चाहिँ उहाँहरूलाई सपोर्ट गर्छौँ। हाम्रो चाहिँ त्यसलाई चाहिँ डेलिभरी गर्ने, कार्यान्वयन गर्ने मोडालिटी यो चाहिँ छ। मैले यही कुरा यहाँहरूलाई समक्ष जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
त्यसैगरी नोबेल एकाडेमीका पूर्व प्रिन्सिपल भीमलाल कण्डेलले नगरका कोपिला साहित्यिक पत्रिका विमोचनका बारे के बताउनुहुन्छ त? अब हेरौँ छोटो भिडियो मार्फत।
नमस्कार, म भीमलाल कँडेल, अहिले काउसती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष र पूर्व नोबल एकाडेमी आवासीय माध्यमिक विद्यालयको प्रिन्सिपल र अहिले हाल प्याप्सन नवलपुरको जिल्ला कार्य समितिको सचिव। विशेष गरी आजको जुन प्रसङ्ग उठेको छ, अर्थात् आज काउसती नगरपालिकामा नगर शिक्षा शाखाको आमन्त्रणमा यहाँका नगरभित्रका सबै संस्थागत र सामुदायिक विद्यालयका प्रहरहरूको संयुक्त बैठकबाट आगामी दिनमा विद्यालयमा पठन पाठन कार्यक्रमलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा आज यो हलभित्र अहिले बैठक चलिरहँदा विभिन्न किसिमका कुराहरू उठेका छन् र केही विद्यालयहरूले हिजोकै दिनदेखि नै क्लासहरू आफ्ना कक्षा कोठाहरूमा यो कोभिड-19बाट सङ्क्रमितकोबाट जोगिनको लागि जुन मापदण्डहरू पुरा गर्नुपर्छ ती मापदण्डहरू अपनाएर त्यहाँ देखिने सूचकहरूलाई अवलम्बन गरेर विद्यालयहरू सञ्चालन गरिसकेको कुरा पनि आज विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरूले राखिरहनु भएको छ। वास्तवमा आज नेपाल सरकारले यो मुलुकमा 76 साल चैत 11 गतेदेखि लकडाउन गरेर यो हाम्रो नगर मात्रै होइन, हाम्रो जिल्ला मात्रै होइन, आज सिङ्गो देश मात्रै नभएर विश्व नै कोभिड-19बाट अत्यन्त प्रभावित रहेको र विशेष गरी यति बेला पछिल्लो घडीमा यो मुलुकमा अब शिक्षा क्षेत्रमा धेरै प्रभाव परेको कुरा सबैलाई सरविदितै छ। त्यसकारणले अहिले नेपाल सरकारले यो आश्विन 1 गतेबाट अर्थात् आश्विन 5 गतेदेखि लगभग सबै क्षेत्रहरू खुल्ला गर्ने जुन निर्णय गरेको छ, यद्यपि अझै पनि शिक्षा क्षेत्रमा भने विद्यालयहरू खुलाउने कुरामा नेपाल सरकारले हाम्रो अझै निर्णय गर्न सकेको अवस्था छैन। तसर्थ अब हामी एउटै यहाँका नेपाली जनता अब यहाँका लामा दूरीका यातायातहरू सञ्चालन भइरहँदा एउटै बसमा यातायात गर्न हुने र एउटै बसमा सिट दुईटा भए पनि एउटा एकजना यात्रु बसेर यात्रा गर्न मिल्ने, तर विद्यालयमा विद्यार्थीहरू पठन पाठन गर्न किन नमिल्ने भन्ने आज आवाजहरू उठिरहेको छ। वास्तवमा अब नेपाल सरकारले पनि के गर्नुपर्छ भने विद्यालयमा अपनाइनु पर्ने सबै मापदण्डहरू अपनाएर विद्यार्थीहरू आज जुन लामो समयदेखि पठन पाठनबाट वञ्चित हुन पुगेका छन् यिनीहरूलाई अब सहजीकरण गराउन लागि यी कोभिड-19बाट सङ्क्रमित हुनको लागि जोगिनको लागि मापदण्डहरू अपनाएर चाहिँ विद्यालयहरू खुल्नको लागि शिक्षामा मन्त्रालय मार्फत नेपाल सरकारले यो निर्णय गर्नुपर्छ भन्ने मलाई लागेको छ। तसर्थ आजको विषयवस्तु पनि यसले निकै यहाँ प्रसङ्गवश उठेको छ। धेरै विद्यालयका हेड टिचरहरूले आज संस्थागत र सामुदायिकका हेड टिचरहरूले यो विषयवस्तुमा बढी केन्द्रित भएर आज कुरा उठान गर्नुभएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन आज हुन त नेपाल सरकारले प्रविधि मैत्री तरिकाले अर्थात् वैकल्पिक शिक्षाको नाउँमा अनलाइन कक्षाहरू, भर्चुअल कक्षाहरू सञ्चालन गरिरहेको अवस्था छ। तर पनि अझै म एउटा अहिले सामाजिक क्षेत्रमा भए तापनि हिजो शिक्षा क्षेत्रमै काम गरिरहेको र अहिले पनि प्याप्सन नवलपुरको जिल्ला कार्य समितिको सचिव भइरहँदा म आफूलाई पनि के लागिरहेको छ भने वास्तवमै यो असर आज आम विद्यार्थीलाई परेको छ। र अब धेरै लामो समयदेखि एउटा शैक्षिक सत्र सुरुवात हामीले वैशाखको महिनादेखि गर्थ्यौँ, विशेष गरी कक्षा 1 देखि 10 सम्मको भने आज 11, 12 को त शैक्षिक सत्रहरू श्रावण महिनादेखि सुरु हुन्थ्यो। श्रावण महिनादेखि सुरु हुने शैक्षिक सत्रलाई त त्यति असर गरेको छैन आजका मितिसम्म, तर जुन वैशाख महिनादेखि सुरु हुने शैक्षिक सत्रलाई आज झन्डै 5 महिना गइसकेको छ। त्यसकारणले अब विद्यार्थी भाइ बहिनीहरूलाई हामीले निश्चित समयमा हिजो झन्डै 220 दिनभन्दा बढी विद्यालयहरू खोलेर विद्यालयसम्म पठन पाठन सञ्चालन गरेर सिद्ध्याउन पर्ने कोर्सहरू सञ्चालन गर्न, ती कोर्सहरू कभर गर्न विद्यार्थी भाइ बहिनीहरूलाई टाइम पुग्थ्यो भने अब त्यो समयको अपुग हुने भएको छ। यद्यपि नेपाल सरकारले अर्थात् शिक्षा मन्त्रालय मार्फत यो पाठ्यवस्तुलाई समायोजन गर्ने कुरा अहिले आइरहेको छ, 70 र 30% को कोर्स समायोजन गर्ने कुरा आइरहेको छ। तर पनि अब 70%लाई मात्रै कोर्स समायोजन गरेर विद्यार्थीलाई परीक्षामुखी मात्रै बनाएर अबको निकास हुँदैन। विद्यार्थीले कम्तीमा पनि सिकेको कुरालाई, सिकाइ उपलब्धिलाई उसले आफूले आफू सिकाइ के सिक्यो र उसले उपलब्धिमूलक उसको सिकाइ भयो कि भएन भन्ने कुरामा समयको अभाव भएको हुनाले अब नेपाल सरकारले यो विषयमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लागेको छ। यद्यपि नेपाल सरकारले अब यो कोभिड-19 को विषयमा, लकडाउनको विषयमा अब अहिले यति बेला विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई यसको जिम्मेवारीहरू दिइरहेको छ। आवश्यकता अनुसार आफ्नो जिल्लामा लकडाउनलाई खुकुलो पार्ने, लकडाउनलाई कडाइ गर्ने भन्ने विषयमा जुन अहिले प्रमुख जिल्ला अधिकारीहरूलाई त्यो निर्देशन आइरहेको छ भने त्यसै गरी नै अब सम्बन्धित जिल्ला समन्वय इकाइका प्रमुखहरूलाई र स्थानीय सरकारका शिक्षा शाखाहरूलाई यो जिम्मेवारी प्रदान गर्यो भने जहाँ सङ्क्रमितको सङ्ख्या न्यून छ, जहाँ सङ्क्रमितको ले अर्थात् कोभिड-19ले धेरै प्रभाव पारेको छैन, ती ठाउँहरूमा, ती स्थानीय तहहरूमा बिस्तारै बिस्तारै हामीले विद्यालयहरू सञ्चालन गर्न थाल्यौँ भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले एकले सिकेको कुरा अर्काले सेयर गर्ने पनि गर्छन् र समयमा यो कोर्सलाई समयमै सक्ने हुनाले यो विषयमा अब राज्य पक्ष विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार यो विषयमा ध्यान केन्द्रित हुन आवश्यक छ भन्ने मलाई लागेको छ। यही सोही अनुसार कार्यान्वयन पक्षमा जानको लागि म एउटा शैक्षिक व्यक्तित्व अर्थात् सामाजिक व्यक्तित्वको नाताले यो आजको विषयमा यति कुरा राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
त्यस्तै गण्डकी आवासीय उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक जगत प्रसाद भट्टराईले कावासोतीमा नगरका कोपिला साहित्यिक पत्रिकाका विमोचनबारे के बताउनुहुन्छ त? अब हेरौँ छोटो भिडियो मार्फत।
आज हामी कावासोती नगरपालिकाको आयोजनामा भइरहेको सबै प्रहरूको बैठकमा यहाँ अब एउटा निर्णय गर्ने चरणमा पुगेका छौँ।
काउन्सिलसित अनुमति मागेका छौँ, उहाँहरूले त्यसको सल्लाह गर्दै हुनुहुन्छ र पर्सिसम्म हामीले त्यो पाउँछौँ र त्यो ट्रेनिङ हुँदाखेरि जो जसको छुटेको छ तपाईँहरू जोडिनु होला।
र खास गरी अहिलेको शिक्षण सिकाइ क्रियाकलाप चाहिँ
तपाईँहरू अहिले जोडिनु भयो भने तपाईँको ट्रेनिङमा ब्रिटिस काउन्सिलले इन्क्लुड नगर्न सक्छ। उसले पटक पटक अवसरमा सरनामहरू जोडिन सक्नु भएन, किन आउनु भएन भनेर आजको हाम्रो एउटा बैठक थियो आधा घन्टाको, त्यसमा पनि उसले जिज्ञासा राखिरहेको छ।
बाबु नानीहरूलाई अनलाइन कक्षामा तुरुन्त जोडिहाल्ने हामीले संस्थागत विद्यालयहरूले अलिक पहिलेबाट जोड्दै आयौँ र अब नगरपालिकाभित्र शिक्षा शाखाले हामीलाई चाहिँ यहीँभित्र शिक्षक साथीहरूसँग रहेको क्षमतालाई चाहिँ जोडेर अब हरेक बालबालिकासम्म चाहिँ यो शिक्षाको पहुँचलाई पुर्याउनुपर्छ भन्ने गरी छलफल चलाइएको छ भने अर्को चाहिँ
र उनीहरू यो विषयमा अत्यन्तै संवेदनशील हुन्छन्, किन ड्रप आउट भयो, के कारणले आउनु भएन भन्ने हिसाबले सरनामहरूलाई अब संस्थागत विद्यालयको कार्यक्रम हुँदाखेरि त्यहाँ जोडिनको लागि ज जसको छुटेको छ त्यहाँ जोडिनको लागि पनि हामी अनुरोध गर्छौँ। ज जसको पुरा भएको छैन, एक दुई दिन मात्रै जोडिनु भएको छ हजुरहरू फेरि सबैजना त्यसमा जोडिनु होला।
बालबालिकाहरू जसले आफै सिकाइमा सहभागी हुन सकेनन्, अभिभावकसँग पहुँच छैन, उहाँहरूलाई पनि अर्को वैकल्पिक तरिकाले विद्यालयसम्म ल्याउने, स्वास्थ्य सम्बन्धी केही प्रोटोकलहरूलाई पालना गर्दै विद्यालयसम्म ल्याएर, सम्पर्कमासम्म ल्याएर त्यहाँबाट उहाँहरूको सिकाइलाई चाहिँ सहजीकरण गर्दै जाने गरी केही प्लानहरू बनाएको छ।
र त्यो 6जना प्राविको 2जना, निमाविको 4जना र माविको 6जना सिर्जना साथीहरू जोडिँदाखेरि तपाईँहरूले तहगत रूपमा जस्तै प्राविको भइहाल्यो, निमाविको चाहिँ 4जनामा चाहिँ प्राविबाट 2जना र निमाविबाट 2जना लिनुहोस्, महिला पुरुष मिलाएर होइन।
म यही अवसरमा के चाहिँ सबै अभिभावकजीहरू, विद्यार्थी बाबा नानीहरूलाई अनुरोध गर्न चाहन्छु भने दूरसञ्चार हाम्रो नेपाल टेलिकमले पनि केही सिमहरूमा सुविधाको व्यवस्था गरेको छ।
अनि माविबाट गर्दा माविको चाहिँ सहयोगले आधारभूतबाट दुईजना अथवा प्रालीबाट दुईजना, हिमालीबाट दुईजना र मालीबाट दुईजना लिनुहोस् र जहाँ प्राली छैन दसजना हिमालीबाट र मालीबाट 3-3 जना लिनुहोस् हैन, लिएर गर्नु।
हजुरहरूलाई यदि चाहिँ आफूसँग मोबाइल छ तर चाहिँ महँगो डाटा खर्च भएर चाहिँ सिकाइमा बाबु नानीहरूलाई सहभागी गराउन गाह्रो भएको छ भने आफ्नो बाबु नानी पढ्ने विद्यालयहरूमा सम्पर्क गर्ने र आफ्नो मोबाइल खास गरी नमस्तेको भए नमस्तेमा र एनसेलको भए एनसेलमा चाहिँ विद्यालयले पत्राचार गरिदिएपछि उहाँहरूले चाहिँ केही सुविधा पाउने, खास गरी यहाँको दूरसञ्चार कार्यालयले चाहिँ त्यो वचन दिएको हुनाले सबै अभिभावकज्यूहरू चाहिँ त्यहाँ जाने र आफ्नो विद्यालय मार्फत चाहिँ आफ्ना सिमहरू रजिस्टर गराएर सुविधा लिन र सिकाइको प्रक्रियामा सामेल हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
अहिले उच्च माध्यमिकमा राख्नुहुन्छ सरहरूलाई चाहिँ यसमा इन्क्लुड गरिएको छैन र अरू बाँकी अहिले चाहिँ 160 जनाको हुन्छ र अर्को लटमा फेरि बाँकी सरहरूको हुन्छ, 300 जना शिक्षक साथीले यसबाट लाभान्वित हुने अवसर छ। र पहिलो चरणमा हुँदाखेरि अलिकति आइटीमा चाहिँ अलिक पर्फेक्ट भएको पहुँच भएको सरहरूलाई चाहिँ तपाईँहरूले इन्क्लुड गर्नुहोला। र असाध्यै अब एक महिना मात्रै बाँकी छ रिटायर हुन, यसो छ भने उहाँहरूलाई दोस्रो प्रायोरिटीमा राख्नुहोला, त्यो पनि हामी निवेदन गर्दछौँ। र एउटा पनि साथी ड्रप आउट नहुने गरी हेर्नुहोस्, ड्रप आउट रेट बढ्यो भने हाम्रो प्रोजेक्टको विश्वसनीयता, क्रेडिबिलिटी घट्छ।
थालिएका भर्खर हाम्रा विद्यालयहरूमा सबैजसोमा केहीमा अलि पहिले थालेका कक्षाहरू सहज रूपमा चलेका छन् भने केही अहिले भर्खर जोडिँदै गरेका बाबु नानी उनका बाबुआमाहरूले पनि यो प्रक्रिया सिक्दै हुनुहुन्छ।
उनीहरूले अहिले चाहिँ 3-4 जना सरहरू जोइन हुन नसक्नुभएको सरहरूको पटक पटक उनीहरूले म्यासेज पठाएको छन्, इमेल गरेका छन्, हाम्रो विनियोजकको केही कुरा गरेका छन्।
केही समस्या भयो भने शिक्षक साथीहरू घर दैलोमै पुगेर पनि बाबु नानीहरूलाई सिकाइ प्रक्रियामा जोडिरहनु भएको छ।
This is very sensible. त्यस कारणले अब हजुरहरूले के खाँदाखेरि अलि यसमा कन्टिन्युसली गर्न सक्ने, त्यो चाहिँ 3 दिन कोर स्किल्सको हुन्छ, जुन टिचरहरूले लिइसक्नु भएको छ 3 दिन चाइल्ड प्रोटेक्सन उहाँहरूले पाउनुहुन्न, 3 दिन कोर स्किल्सको हुन्छ।
र यसमा चाहिँ बढीभन्दा बढी सबैले साथ दिउँ, सबै लागौँ र जस्तो पूर्व विद्यार्थीहरू जो IT friendly हुनुहुन्छ उहाँहरूले पनि आफ्ना विद्यालयहरूमा चाहिँ सम्पर्क गर्ने र साना भाइ बहिनीहरूलाई चाहिँ प्रविधिमा जोड्ने गरेर अब यो सिकाइको अभियानलाई चाहिँ पुरा गरेर जानुपर्छ।
कोर स्किल्सको ट्रेनिङ सम्पन्न गरेर सरले सर्टिफिकेट पाउनुहुन्छ।
त्यसको निम्ति सरकारले पनि अहिले अब चाहिँ एउटा निर्देशिका जारी गर्ने र निर्देशिका सँगसँगै चाहिँ अब यो अहिलेको टोटल पाठ्यक्रमलाई चाहिँ 70%मा हुने गरी चाहिँ सङ्कुचन गर्ने भन्ने एउटा चाहिँ हामीलाई परिपत्र पनि आएको छ।
अनि उहाँहरूको फेरि 5 दिन क्रिएटिभिटी एन्ड इमेजिनेसन। आज हामीले नगरका कोपिला प्रकाशित गऱ्यौँ। अब हरेक विद्यालयमा भित्ति पत्रिका प्रकाशन गर्नुपर्ने, विद्यालयभित्रका चाहिँ विद्यालयका कोपिला होइन, शहीदनगरका कोपिला अथवा गोर्खाडाका कोपिला, विश्वनगरका कोपिला, विभिन्न के आफ्नो आफ्नो विद्यालयका ज्ञानोदयका कोपिला हुनसक्छ होइन, त्यो गर्ने।
त्यसका आधारमा अब सिकाइ प्रक्रिया अघि बढिनुपर्छ। सिकाइ प्रक्रिया अब प्रभावित भएर मात्रै अवरुद्ध भएर बस्न हुँदैन र योलाई चाहिँ अब छिटोभन्दा छिटो हामीले चैतसम्ममा सम्पन्न गरेर बाबु नानीहरू चाहिँ माथिल्लो कक्षा चढ्न पाउने अवसर प्राप्त होस् भनेर त्यही विधिहरूका प्रयोग उसमा विषयमा अहिले छलफल चलिरहेको छ र यो हामी एउटै मात्रै विधि नभएर बहुविधिमा रहेर चाहिँ यो सिकाइ प्रक्रिया अघि शिक्षा अधिकारी सरले, नगर शिक्षा अधिकारी सरले भन्नुभयो जस्तै बहुविधिमा रहेर कसको के सम्भावना हो त्यसका आधारमा चाहिँ हामीले सिकाइलाई अघि बढाउनेछौँ र त्यसमा सबै शिक्षक, विद्यार्थी र अभिभावकज्यूहरू चाहिँ सबै ठाउँबाट सहयोग गर्नुहुनेछ र बाबु नानीहरूलाई सिकाइ प्रक्रियामा जोड्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
त्यसको लागि पनि कसरी चाहिँ त्यो गर्ने भन्ने विषयमा क्रिएटिभिटी एन्ड इमेजिनेसन, सिकाइमा कसरी त्यो जोड्ने भन्ने 5 दिनको कोर्स, एडभान्स कोर्स चाहिँ हाम्रो टिचर साथीहरूले पाउनुहुन्छ। त्यसकारण चाहिँ हजुरहरूलाई त्यो पनि निवेदन गर्न चाहन्छु। मैले अघि यो राजु सरले पछि त्यो कुरा गर्नुहुन्छ। र यहाँ एउटा सूचना प्राप्त भएको छ, अति महत्त्वपूर्ण जानकारी सूचना। आउँदो 2078 भित्र भर्ना दर्तालाई 100% पुर्याउने उद्देश्यले यस वर्षको भर्ना अभियानमा अभिभावकहरू विद्यार्थी भर्ना गर्दा सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालय मन्टेश्वरी लगायत सबै विद्यालयहरूले जन्म दर्ता अनिवार्य गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तै कावासोती नगरपालिकाको शुभ शिक्षक तीर्थ कण्डेलले के बताउनुहुन्छ त, अब हेरौँ छोटो भिडियो मार्फत।
नमस्ते, म तीर्थ कणेल, कावासोती नगरपालिकाको स्रोत शिक्षक। आज हामीले कावासोती नगरपालिकाको तर्फबाट खानेपानीको सभा हलमा भौतिक दूरी कायम गर्दै कावासोती नगरपालिकाद्वारा प्रकाशित भएको नगरका कोपिला नामक बाल साहित्यिक पत्रिकाको नगर प्रमुख चन्द्रकुमारी पुनज्यूको प्रमुख आतिथ्यमा हामीले विमोचन गऱ्यौँ र त्यसमा नगर उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, त्यस्तै नगर शिक्षा अधिकारी, हाम्रो क्याम्पस प्रमुखज्यूहरू लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थित रह्यो।
अहिले यो एसआइटीको सन्दर्भमा सर म्याडमहरूले जुन फर्म्याटको कुरा गर्नुभएको छ, फर्म्याट भोलिपछि राम्रो हुन्थ्यो, अहिले कसरी गर्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ। र त्यसको एउटा ओरिएन्टेसन गरिदिनु पर्ने भए राम्रो हुन्थ्यो भन्ने जुन सन्दर्भमा तपाईँले गर्नु अनुरोध गर्न चाहेको हजुर, सन्दर्भमा एसआइटीको बारेमा चाहिँ त्यसको ओरिएन्टेसन गर्न चाहिँ गर्नुभएको नपठाएको चाहिँ हाम्रो धेरै अभ्यास गरेर है, धेरै प्रयास गरेर बनाइराखेको हो।
सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका प्रिन्सिपलज्यूहरू यो कार्यक्रममा सहभागी हुनुभयो र हामीले धेरै मेहनत गरेर नगरका कोपिला नामक साहित्यिक पत्रिकाको आज विमोचन गऱ्यौँ, वर्ष 1 अङ्क 1, र यसको अब निरन्तरता हुनेछ र सबै विद्यालयहरूले, क्याम्पसहरूले यसका विभिन्न कपीहरू विद्यालय क्याम्पसहरू, शैक्षिक संस्थाहरूमा हामीले चाहिँ पठाउनेछौँ।
तर एसआइटी पनि एउटा गतिशील हस्ताहरूले भित्र गतिशील हस्ताहरूले भएको हुनाले अहिलेको सन्दर्भमा यहाँहरूले चाहिँ हामीहरू सबैले गर्ने विशेष गरी विद्यालय कसरी चाहिँ सञ्चालन गर्ने भन्ने हो। र एसआइटीमा हाम्रा विद्यार्थीको प्रति चाहिँ कुन कुन चाहिँ कार्य विद्यार्थीप्रति गर्ने त्यो कुरा एसआइटीको आवर, ती पहुँचको आधारमा कस्तो चाहिँ ती क्रियाकलापहरू कुन विधि सञ्चालन गर्ने त्यो कुरा एसआइटीको आवर, त्यसका लागि के के साधन स्रोतहरू चाहिन्छ भनेर एसआइटी र कसले के गर्नुपर्ने हुन्छ, विद्यालयले आफै गर्ने हो कि संकायले गर्ने हो कि अथवा अरू मान्छेहरूले त्यहाँ चाहिने हो, त्यो कुराहरूको पनि रुलहरू सबैले सहयोग प्राप्त गर्नुपर्छ।
पहिलो कार्यक्रम त्यो सम्पन्न भयो र अहिले यतिखेर हलमा विभिन्न सामुदायिक क्याम्पसका प्रमुखज्यूहरू, त्यस्तै गरी संस्थागत र सामुदायिक विद्यालयका प्रमुखज्यूहरू र प्रिन्सिपलज्यूहरूको अन्तर्क्रियात्मक बैठक अहिले चलिरहेको छ र आजको बैठकबाट लामो समयदेखि चाहिँ यो कोभिडको कारणले खोल्न नसकेका विद्यालयहरूलाई अब हामीले चाहिँ पुरै विद्यालय सञ्चालन गर्ने अवस्था त अहिले छैन, तर
एसआइटी त अहिले चाहिँ नयाँ डिपार्टमेन्ट, नयाँ च्याप्टरै हो, त्यही भएर हो। एउटा सूचना भनेको के गर्नु
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रेषित गरेको 5 किसिमका सिकाइका सिद्धान्तहरू, सिकाइका प्रणालीहरूलाई अब चाहिँ वैकल्पिक शिक्षाको रूपमा सञ्चालन गर्ने र त्यो शिक्षा बाबु नानीहरूले कसरी लिइरहेका छन् भन्ने कुराको अनुगमन र त्यसको चाहिँ एउटा सहजीकरणको लागि कन्ट्याक्ट सेसन अर्थात् सम्पर्क कक्षाको रूपमा विद्यालयहरूलाई थोरै थोरै विद्यार्थीहरू बोलाएर, केही शिक्षक साथीहरूलाई चाहिँ पालो गरेर चाहिँ बोलाएर चाहिँ हामीले थोरै विद्यार्थीहरूलाई राखेर सहजीकरण गर्ने र सम्पर्क कक्षा सञ्चालन गर्ने र त्यसमा चाहिँ स्वास्थ्यका उपायहरूलाई चाहिँ प्रथम चाहिँ पहिलो प्राथमिकता दिने र त्यसको लागि आज सिद्धार्थ आवासीय माध्यमिक विद्यालय का प्रिन्सिपल भोजराज दाहाल सरले, जसले चाहिँ कावासोती नगरपालिकाका सामुदायिक विद्यालयहरूमा चाहिँ एउटा धेरै ठुलो राशिको चाहिँ अक्षय कोष स्थापना गरिदिइसक्नु भएको छ भोजराज दाहाल सर।
हजुरहरूलाई फेरि पनि एसआइटी विभागको केही समस्या भए सतर्कता छौँ। अनि एसआइटी विभागको लागि हामीले अवलम्बन गर्दै आएको पछिल्लो तौरको निर्देशिका हो। यो चाहिँ फेसबुकमा हजुरहरूलाई पढ्नु होला भनेर फेसबुकमा मैले सेयर गरेका थिएँ। त्यो गर्ने क्रममा केही समस्या पऱ्यो भने हामी फोनबाट पनि कुरा हुन्छ, समस्या केही पऱ्यो भने लेखित रूपमा बनाएर त्यसलाई पनि हजुरहरूलाई समस्याहरूका कुराहरूलाई अहिलेको हिसाबले कति हुन्छ त्यसलाई नियन्त्रणमा ल्याएर जाने विषयमा हजुरलाई हामी त्यो कुरा भयो। अनि अर्को कुरा भ्याक्सिनेसनको हिसाबले हामीले के कस्तो गर्छौँ भन्ने कुरो चाहिँ अभिभावक र बाबुनानीहरूमा अलिकति समस्या स्कुल छुट्टी छ कि छैन अथवा यस्तो छ भन्ने क्रियाकलापलाई कोभिडको हिसाबले चाहिँ हामी हाम्रो बाबुनानीहरू असुरक्षित छन् भन्ने पनि आउन सक्छ। त्यो भएको कारणले भ्याक्सिनेसनको
र उहाँले आज सम्पूर्ण सामुदायिक विद्यालयहरू त्यस्तै गरेर सामुदायिक क्याम्पसहरूलाई चाहिँ एउटा ज्वरो मापन यन्त्र थर्मल गन निःशुल्क रूपमा चाहिँ सबै सामुदायिक विद्यालय र क्याम्पसहरूलाई पुग्ने गरी उहाँले 48 थान थर्मल गन आज नगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ। हामीले अब भरपाई गरेर सम्बन्धित विद्यालयहरूलाई त्यो पठाउनेछौँ र कावासोती नगरपालिका परिवार प्रिन्सिपल भोजराज दाहाल सरप्रति हार्दिक कृतज्ञता पनि जाहेर गर्दछ। र अब हामीले के बुझ्नु हुँदैन भने ल अब त विद्यालय खोल्ने भयो अरे भनेर हुरहुर्दै घन्टी लाग्ने 10 to 4 school चल्ने त्यो होइन। वैकल्पिक प्रणालीद्वारा बाबु नानीहरूले सिकेको कुराको अनुगमन हामीले गर्ने हो। त्यो अनुगमन गर्दाखेरि कन्ट्याक्ट सेसन थोरै एक पटकमा 10 जना 20 जना विद्यालयको क्षमता भौतिक अवस्था के छ त्यसलाई विचार गरेर 10 जना 20 जना विद्यार्थीहरू 1-1.5 घन्टाको लागि उनीहरू विद्यालय जान्छन्। सरहरूसँग प्रत्यक्ष रूपमा उनीहरूको कुराकानी हुन्छ र सरहरूले सिकेका कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ र केही थप कामहरू उनीहरूलाई चाहिँ दिनुहुन्छ। यसरी जुन अनलाइन कक्षाहरू अथवा चाहिँ दूर शिक्षाका कक्षाहरूमा पनि पहुँच नभएका विद्यार्थीहरूलाई अब हामीले अलिकति नजिक ल्याएर यो भौतिक दूरी कायम गरेर नजिक ल्याएर स्वास्थ्य अवस्थालाई चाहिँ उच्च प्राथमिकता दिएर विद्यालयहरूमा चाहिँ अब हुनसक्छ हप्ताको 3 दिन अथवा चाहिँ 2 दिन उनीहरू चाहिँ विद्यालय आउँछन्। आएर चाहिँ कन्ट्याक्ट सेसन सम्पर्क कक्षाको रूपमा अब विद्यालयहरू सञ्चालन गर्ने योजनामा चाहिँ छलफल हुँदैछ, कसरी चाहिँ त्यसलाई सहजीकरण गर्ने र त्यो गर्नको लागि हरेक विद्यालयले विद्यालय व्यवस्थापन समिति, शिक्षक साथीहरू र केही अभिभावक प्रतिनिधिहरूको समेत चाहिँ उपस्थितिमा मिटिङ गर्नुहुन्छ। त्यसको लागि एउटा निश्चित कार्ययोजना बनाउनुहुन्छ र त्यो कार्ययोजना उहाँले नगरपालिकामा बुझाएर त्यो पास भएपछि अनि विद्यालयमा सम्पर्क कक्षाको रूपमा विद्यालयहरू चल्छन् र हुरहुर्दै चाहिँ फेरि चाहिँ कक्षा चलाएर कोभिडको चाहिँ त्रासबाट फेरि भोलि विद्यालय बन्द गर्नुपर्ने अवस्था नहोस् भनेर हामी चाहिँ त्यो कुरामा सजग छौँ र अभिभावकहरूले, आम सञ्चारकर्मीहरूले त्यो विषयलाई चाहिँ सम्प्रेषण गरिदिनु हुनेछ भन्ने पनि हाम्रो निवेदन रहेको छ र आजका विषयवस्तुहरू यही रहेको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
ज्ञानोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक चेतनाथ अधिकारीले कावासोतीमा नगरका कोपिला साहित्यिक पत्रिका विमोचनबारे के कस्तो जानकारी दिनुहुन्छ त? अब हेरौँ छोटो भिडियो मार्फत।
कावासोती नगरपालिकामा वर्तमान अवस्थामा विद्यालय सञ्चालन र बाबु नानीहरूको सिकाइलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने आजको जुन मिटिङ चलिरहेको छ। अब यसमा विशेष गरेर वर्तमान अवस्थामा कोभिडको यो सङ्क्रमणले गर्दै गर्दा सबै अभिभावक, विद्यार्थी र शिक्षकहरू भयावहको स्थितिमा हुनुहुन्छ। तथापि हुँदै गर्दा पनि सिकाइलाई सहजीकरण गर्नको निमित्त अब अनलाइन शिक्षालाई अगाडि बढाइएको छ भने यसै गरेर होमवर्क असाइनमेन्टको निमित्त इनबक्स नवलपरासीद्वारा जुन होमवर्क डायरी बुक 2 अहिले निर्माण भएर अब 8 गतेदेखि सञ्चालनमा आउने जानकारी गराउन चाहन्छु भने त्यस्तै गरेर अन्य कतिपय विद्यालयहरूले एउटा सानो सानो समूहमा कक्षागत रूपमा विद्यार्थीहरू बोलाएर पनि पठन पाठन चाहिँ अगाडि बढ्ने चाहिँ अहिले क्रममा चाहिँ रहेको छ। धन्यवाद।